हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ भिडियो नछुटाई हेर्नका लागि साथैमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला।
दोस्रो संस्करणको पोखरा प्रिमियर लिग पौष 12 अर्थात् शनिबार सम्पन्न भएको छ। प्रतियोगिताको फाइनलमा चितवन राइनोजले विराटनगर टाइटन्सको सामना गरेको थियो। टस हारेर पहिला ब्याटिङमा उत्रेको चितवन राइनोजले निर्धारित 20 ओभरको खेलमा 5 विकेट गुमाउँदै 202 रनको विशाल योगफल तय गरेको थियो। चितवन राइनोजको तर्फबाट अनिल कुमार शाहले 34 बलको सामना गर्दा सर्वाधिक 50 रन जोडेका थिए भने रोहन मुस्तफाले 43 बलको सामना गर्दा समान 50 रन जोडेका थिए। यस्तै करण केसीले 8 बलको सामना गर्दा 26 रन जोड्दा कप्तान पारस खड्काले 11 बलको सामना गर्दा 25 रन जोडेका थिए। अन्य ब्याट्सम्यानहरूमा अरिफ शेखले 11 बलको सामना गर्दा 19 रन र सनी पटेलले 8 बलको सामना गर्दा 16 रन जोडेका थिए। यस्तै बाबर हायातले भने 5 बलको सामना गर्दा 5 रन जोडेका थिए। बलिङमा विराटनगर टाइटन्सको तर्फबाट मोहम्मद जेद अलम र पुनित मेहराले समान दुई दुई विकेट लिएका थिए भने किशोर महतोले 1 विकेट हासिल गरेका थिए। 203 रनको विशाल विजयी लक्ष्यका साथ जवाफी ब्याटिङमा उत्रेको विराटनगर टाइटन्सले भने निर्धारित 20 ओभरको खेलमा 7 विकेट गुमाउँदा 170 रन मात्र जोडेसँगै उक्त फाइनल खेल चितवन राइनोजले 32 रनले जितेको थियो। विराटनगरलाई 170 रनमा रोक्ने क्रममा करण केसीले 3 विकेट, सनी पटेलले 2 विकेट र रोहन मुस्तफाले 1 विकेट हासिल गरेका थिए। ब्याटिङमा विराटनगरको तर्फबाट मोहम्मद जेद अलमले 48 बलको सामना गर्दा 57 रन, प्रदीप ऐरीले 25 बलको सामना गर्दा 36 रन, पुनित मेहराले 13 बलको सामना गर्दा 32 रन जोडेका थिए भने बाँकी कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्क छोएका थिएनन्। प्रतियोगिताको समाप्तिसँगै चितवन राइनोज च्याम्पियन बन्दा प्लेयर अफ the series पनि चितवन राइनोजकै रोहन मुस्तफा घोषित भएका छन्। यस्तै उत्कृष्ट ब्याट्सम्यान ज्ञानेन्द्र मल्ल बनेका छन् भने उत्कृष्ट बलर करण केसी बनेका छन्। धनगढी ब्लुजका युवा स्पिनर अनिल खरेलले इमर्जिङ प्लेयरको अवार्ड जितेका छन् भने विराटनगर टाइटन्सका युवा ब्याट्सम्यान लोकेश बम मोस्ट भ्यालुएबल खेलाडी घोषित भएका छन्। Man of the series Rohan Mustafa, उत्कृष्ट ब्याट्सम्यान ज्ञानेन्द्र मल्ल र उत्कृष्ट बलर करण केसीले टिभीएस मोटरसाइकल पाएका छन् भने मोस्ट भ्यालुएबल प्लेयर लोकेश बमले 1 लाख नगद पाएका छन्। यस्तै उदयमान खेलाडी अनिल खरेलले पनि नगद रु 50,000 पाएका छन्।